प्रतिस्पर्धा गर्न हामी डराएको कि पुँजीवादीहरू डराएको, संसदवादी डराएको कि हामी डराएको? हामीले विद्रोह गरेको डराएको हुन्छ, विद्रोह गरेको साहस गरेको हुन्छ। कहाँ छ तपाईँको डराएको भन्ने? हामीले त विद्रोह गरेको हो नि यो संसदवादसँग, डराएको हुन्छ त्यो? भन्नुहोस् त। प्रतिस्पर्धा नगरेर पहिलेको जस्तो कि बम मात्रै हाने कि जुलुस मात्रै गर भन्ने, दुइटै हानिन्छ, दुइटै गरिन्छ नि त जोरी खोजेपछि। तर कुरा के छ भन्दा त्यो बमको कुरा गरे होइन मैले, फेरि तपाईँलाई अर्को होला होइन। मैले भनेको कुरा के भने हामीलाई प्रतिबन्ध किन लाग्यो? यानसीलाई नेपाल सरकारले कारवाही गर्नु पर्दैन थियो? अहिले पनि 62 अरबको बहस आइराखेको छ होइन। यानसीले त्यति बेला 72 अरब भएर चोलेन्द्र शमशेरको अदालतले फैसला गर्ने, सरकारले कारवाही गर्नुपर्ने सट्टामा हाम्रा युवाहरू गएर कारवाही गरेर त अनि के बिग्रियो त्यहाँ? हामीलाई त पुरस्कार पो दिनुपर्छ, अनि प्रतिबन्ध लाउने। त्यो यो कुरा छ। अब माफिया बालुवाटारमा प्रधानमन्त्रीको जमिन बेचेर खानालाई कारवाही गर्यो, हामीलाई प्रतिबन्ध हुनुपर्छ? एउटा घडेरी किन्नको लागि यहाँ मान्छेले जुनीभरि चाहिँ हड्डी खुवाउँदा सम्भव छैन अब नेपालमा। यो छ नि त, नेपालको जमिन त यहीँ छ नि, कोही गएको छ यहाँ? नेपालको धरती यहीँ छ, तर नेपाली जनता त्योमा उभिन पाउँदैन। आजको स्थिति त्यो छ नि त। त्यसले यो दलालीकरण हो, माफियाकरण हो। यो राजनीतिक सम्बन्ध र आर्थिक सम्बन्धले सांस्कृतिक सम्बन्ध पनि त्यस्तै बनायो नि त। चाकरी, गुलामी, लाज छैन, घिन छैन, होइन भन्नुहोस् त। अरूको अगाडि लम्बसार परेको छ होइन। सत्ता पाउनको लागि देशै बेचौँला भन्ने अहिले एमसिसीको फेरि सुरु भइसकेको छ। यो त राम्रो हो, यति गरेपछि हुन्छ भन्ने विज्ञापन बजिराखेको छ। कति बेला त्यसैलाई गरिन्छ। चुच्चे नक्साको कुरा छ यहाँ। यो सबै कुरा गर्दा के देखिन्छ त भन्दाखेरि राज्यलाई, राष्ट्रियतालाई, देशको सार्वभौमिकतालाई होइन, सुविधा र कुर्सीको लागि लेनदेन गर्ने विषय संस्कार संस्कृतिमा कसरी पुँजीवादीहरू नै पुँजीवादबाट चल्दैन भन्ने निष्कर्षमा पुगिराखेको बेला नेपालका कैयौँ कम्युनिस्टवादीहरू जिउँदो जाग्दो पुँजीवाद, यसको सेवा गर, यसलाई ल्याऊ, घरभित्र हुल, लुट, यो त लज्जास्पद कुरा हो नि। लाज मान्नु पर्दैन यस्तो? अथवा नेपालका डेमोक्रेटहरू भन्ने, मैले काङ्ग्रेसको साथीहरूलाई भन्ने गरेको छु कि तपाईँले भनेको संसदीय व्यवस्था र लोकतान्त्रिक समाजवाद एउटै हो कि फरक फरक हो? यो डिफाइन गर्नु पर्यो, परिभाषित गर्नु पर्यो नि। लोकतान्त्रिक समाजवाद र संसदीय व्यवस्था अलग अलग हो भने के हो त्यो ल्याउनु पर्यो, बहस गर्नु पर्यो। त्यसको आर्थिक कार्यक्रम के हो, त्यसको राजनीतिक कार्यक्रम के हो। एउटै हो भने किन भन्नु पर्यो लोकतान्त्रिक समाजवाद, जनतालाई भ्रम पार्न? त्यहाँ काङ्ग्रेसले यो बहस सोच्नु पर्यो। अर्कालाई उपदेश दिने मात्रै होइन, होइन अरू सब लोकतन्त्र विरोधी हुन् भन्ने होइन। लोकतन्त्रले, पुँजीवादी लोकतन्त्रले नपुगेपछि वैज्ञानिक समाजवादी लोकतन्त्र अगाडि सारिएको हो। समाजवादलाई लेनिनले भन्नुभयो प्रजातन्त्रको उत्कृष्ट अभ्यास वैज्ञानिक समाजवाद। लेनिनले छोटोमा संश्लेषण गर्नुभयो नि। त्यसैले हामी के देख्छौँ भन्दाखेरि मित्रहरू भन्दा आज पुँजीवाद यस्तोमा छ र यहाँ जो आइराखेको छ नेपालमा हामी के देख्छौँ भने यसले काम चलिरहेको छैन। यो त झन् दलाल पुँजीवाद हो, जो भन्नु पनि भएको छ। यसलाई विभिन्न अर्थशास्त्रीय दृष्टिकोणबाट, समाजशास्त्रीय दृष्टिकोणबाट, विभिन्न सम्बन्धहरूबाट हामी हेरौँला, छलफल गरौँला, तर हामीले त्यत्तिकै भनेका छैनौँ। यो दलाल पुँजीवाद भनेर केही नबुझेर त्यत्तिकै लेखिदिएको कुरा होइन यो, होइन। कैयौँ साथीहरूलाई अहिले पनि सामन्तवादी छ भन्ने पनि लाग्छ, त्यो ठिकै छ, त्यो बहस हामी खोल्यो। तर यो यति छर्लङ्ग भइसकेको छ आजको दिनमा आउँदा नेपालको दलाल पुँजीवाद नै नेपाली जनताको दुर्दशा हो आज। त्यो त सँगै देखिन्छ नि, राजनीतिमा आज देखिएन, सबै मान्छेले सङ्कट छ पनि भन्छन् र आजका निर्णयहरू नेपालबाट कोही पनि भएका छैनन् भनेर पनि भन्दैछन्। त्यो हामीले भनेका छौँ र है। राति 12 बजीको निर्णयले हामीलाई लादियो भन्छ एउटाले, अर्कोले 42 अरब यहाँ खर्च गरेर अर्को गरिरहेको छ भन्छ, अर्कोले यहाँ बाहिरबाट आकाशवाणी आइराखेको छ भन्छ। सबै के हुन्? कुनै पनि पार्टीले आफूलाई चाहिँ त्योमा छु चाहिँ भन्ने आँट नगर्ने, तर सबैले सबैलाई त्यही भनिरहेको छ नि। यो राजनीतिको दलालीकरण हो, भद्दा दलालीकरण। आफ्ना जनताको निर्णय लिँदा, आफ्नो देशको निर्णय लिँदा आफैले सोच्न सकिँदैन, त्यो नीतिलाई लागू गर्न सकिँदैन भने किन नेता बन्ने, किन पार्टी खोल्ने, किन त्यसको नेतृत्व गर्छु र देश चलाउँछु भन्ने, त्यो त गलत छ नि त। अनि यो के दलाल पुँजीवाद नभएर के हो? यो राजनीतिको दलालीकरण नभएर के हो? पार्टी एकता गर्दाखेरि नि विदेशी चाहिने, पार्टी फुटाउँदाखेरि नि विदेशी चाहिने, सरकार ढलाउँदा पनि विदेशी चाहिने, सरकार बनाउँदा पनि विदेशी चाहिने, दिउँसो पुगेन राति गर्नुपर्ने, राति पुगेन हवाईजहाजमा चढेर गर्नुपर्ने, बिरामी भएर ढाड खुस्काएर गर्नुपर्ने, विदेशका हस्पिटलमा भरिएर गर्नुपर्ने, के हो? पञ्चायतको बेलामा यति अचाक्ली थिएन कि, त्यही पनि हामी विद्यार्थी हुँदा चोटचोटे नारा आउँथ्यौँ, पञ्चहरू घुँडा दुख्यो भने पनि उहाँ सिङ्गापुर पुग्छन् भन्थ्यो कि। आज त किन त्यस्तो हुँदैन, नभए बिरामी पनि स्ट्रेचरमा हालेर बोकेर हिँड्छ मान्छे, यस्तो भयो नि त आज त। त यो के, यो दलालीकरणको भत्ता रूप। त्यसैले हामीले जनतालाई सम्झाउनुपर्छ यो हो।
अर्थतन्त्रमा हेर्नुहोस् त, विदेशी माल लिएर यहाँ बेचेर खाने भए अनि विदेशको पुँजी लिएर यहाँ चर्को ब्याज लगाएर जनतालाई लुट्नु भए, यो पुँजीवादको कहाँ छ अर्थ? अन्त सबै विदेशीबाट सामान लियो नेपालको बजार, अनि पुँजीको पलायन नेपालमा भएको। इन्डिया मात्रै हाम्रो पुँजी कति जाँदो रहेछ भने पोहोर साल भन्नु सायद उहाँ थाहा छ, 4 खरबभन्दा बढी त इन्डियामा मात्रै पुँजी गयो यहाँबाट, नेपालबाट। अनि वस्तु ल्याउने होइन, विचलन गर्ने, त्यसलाई तपाईँ शोषण गर्ने, पुँजी ल्याउने एकाधिकारवादीबाट, ठुला निगमहरूबाट पुँजी ल्याउने, नेपाली जनताको भएको पुँजी खोज्ने, यो दलाली पुँजीमा अर्थतन्त्रमा प्रवेश गरेको दलालीकरण हो नि त। कब्जा गर्ने जमिनको कुरा, जमिन चाहिँ हिजो जमिनदारहरूको हातमा थियो, आज सबै दलालहरूको हातमा गइरहेको छ जमिन। किसानको हातमा खै जमिन अहिले? एउटा घडेरी किन्नको लागि यहाँ मान्छेले जुनीभरि चाहिँ हड्डी खुवाउँदाखेरि सम्भव छैन अब नेपालमा। यो छ नि त, नेपालको जमिन त यहीँ छ नि, कोही गएको छ यहाँ? नेपालको धरती यहीँ छ, तर नेपाली जनता त्योमा उभिन पाउँदैन। आजको स्थिति त्यो छ नि त। त्यसले यो दलालीकरण हो, माफियाकरण हो। यो राजनीतिक सम्बन्ध र आर्थिक सम्बन्धले सांस्कृतिक सम्बन्ध पनि त्यस्तै बनायो नि त। चाकरी, गुलामी, लाज छैन, घिन छैन, होइन भन्नुहोस् त। अरूको अगाडि लम्बसार परेको छ होइन, सत्ता पाउनको लागि देशै बेचौला भन्ने अहिले एमसिसीको फेरि सुरु भइसकेको छ। यो त राम्रो हो, यति गरेपछि हुन्छ भन्ने विज्ञापन बजिराखेको छ, कति बेला त्यसैलाई गरिन्छ। चुच्चे नक्साको कुरा छ यहाँ। यो सबै कुरा गर्दा के देखिन्छ त भन्दाखेरि राज्यलाई, राष्ट्रियतालाई, देशको सार्वभौमिकतालाई होइन, सुविधा र कुर्सीको लागि लेनदेन गर्ने विषय संस्कार संस्कृतिमा कसरी आयो? अघि यहाँ भन्नु पनि भयो हाम्रा पुराना अग्रजहरूले, बुद्धिजीवी साथीहरूले, खुकुरीको भरमा बनाएको देश त यो हो त, आफ्नै जनताको पौरखद्वारा खडा गरेको देश त यो हो त। यहाँ के के छन्, यहाँ छलफल त हुन बाँकी छ, त्यो छुट्टै हुन्छ त, तर यो प्रगति हो। यदि त्यो हुँदैन थियो भने सायद आज नेपालको अस्तित्व रहँदैन थियो। त्यति बेलाको एउटा केन्द्रीकृत नेपाल बन्दैन थियो भने आज नेपाल रहँदैन थियो। आज हामी कहाँ विद्रोह गरेर राखेका हुनु पर्थ्यो, अर्को काश्मीर जन्मिराखेका हुन्थ्यो होला, भन्नुहोस् न, यस्तो हुन्थ्यो नि त। अर्को काश्मीरका युवाहरूले लडे जस्तो लड्नु पर्थ्यो होला नि त। हामी यहाँ छौँ, गौरवका साथ छौँ। अनि आजका यिनी मान्छेहरूले त्यो गर्ने कुरा होइन, सांस्कृतिक ढङ्गले के हो त्यो? संस्कृति यति विचलनतिर गएको छ। अनि मान्छेलाई भन्ने के भन्दाखेरि मेरो शरीर मेरो अधिकार भन्ने, अनि लगेर मान्छेलाई व्यापार गर्ने, बजारमा ल्याएर हाम्रा युवा युवतीहरूलाई खुलेआम वस्तुको रूपमा चाहिँ खेरत बिक्री गर्ने, यो संस्कार तपाईँको चाहिँ कोही नेपाली संस्कार हो? यो नेपाली संस्कार भनेको आफ्नो खुट्टा उभिएर लड्ने, खाने, पौरख गर्ने संस्कार हो, जनताको मौलिक संस्कृति भनेको। आज त्यो छैन नि त। यावत कुराहरू भएपछि हामी के देख्छौँ, आजको यो समस्या नेपालको यो दलाल पुँजीवाद, यसलाई हामीले परास्त गर्नुपर्छ। हामीले त्यो भनेर यो विद्रोह गरेको, हामी लड्दैछौँ। र टाइम यहाँ भयो, अर्को एउटा मिटिङ हामी पछि छलफल गरौँला। र यहाँ मैले छोटो भन्ने कुरा के छ भन्नुहुन्छ भने होइन, कि हामीले अहिले समाजवादलाई बुद्धिजीवीहरूको बिचबाट पनि हेरेका छौँ र हामीले समाजवादलाई त्योभन्दा धेरै सयौँ गुणा बढी म आफैले झुपडीमा बसेर किसानहरूसँग समाजवाद पढिँदैछ, मतलब त्यो छ नि त, समाजवादका ठेलेहरू पढेर होइन, अनि समाजवादको विरुद्धमा हतियार उठाउन खोज्नेहरूसँग हामी दब्छौँ त। यो त्यसैले यो हेर्न जरुरी छ। समाजवाद के हो? मार्क्सले क्यापिटल लेख्नुभयो, हामी अर्को लेख्नुपर्छ। नेपालमा समाजवाद के हो? आकाश आकाशमा नाचेर समाजवाद आउँदैन। एउटा भोको किसानको तपाईँको घरसँग, एउटा सामान्य युवा जो बेचिँदैछ त्यसको जीवनसँग होइन, हाम्रा जो अलिकति राष्ट्र निर्माण गर्छौँ भन्ने देशभक्तहरूसँग, बुद्धि चाहिँ त्योसँग जोडिएको समाजवाद हेर्न जरुरी छ। त्यसैले हामीले भन्यौँ युनिफाइड पिपुल्स रेभोल्युसन। अब हुने भनेको एकीकृत जनक्रान्ति हो। किसान, मजदुर, विद्यार्थी, बुद्धिजीवी, देशभक्त, सच्चा लोकतन्त्र, प्रगतिशील लोकतन्त्रवादीहरू, कम्युनिस्टहरू, यी सबलाई एकगट गराएर हाम्रो समाजलाई बदल्ने क्रान्ति चाहिएको छ हामीलाई। हामी त्यो क्रान्ति गर्छौँ, गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ नि, होइन? एउटा किसानलाई 1 रुपियाँ आर्जन गर्ने ज्ञान पनि थाहा छैन अहिले, होइन? अनि हामी ठुला ठुला कुरा गरेर आकाशमा उठ्छौँ भन्नुहोस् न, होइन? त्यसैले हामीले सोचेको समाजवाद के हो? हामी विद्यार्थी हुँदाखेरि कलेज छोडेर हिँड्दाखेरि हामीले देखेको समाजवाद गलत हो त्यो। कोही फेल खायो होला, सोभियत सङ्घ फेल खायो होला, आजको सोभियत सङ्घ खायो। के तपाईँको अक्टोबर क्रान्तिको सोभियत सङ्घले फेल खाएको हो? अक्टोबर क्रान्ति त्यति बेलाको रुस लेनिन र स्टालिनको नेतृत्वमा आएर तपाईँ हामी सबैलाई थाहा छैन, पढ्नु पर्दैन। 30को दशकमा संसारको पुँजीवाद सङ्कटमा पुग्दाखेरि सङ्कटमा नपरेर होइन, 16%, 16% आर्थिक वृद्धि दर गरेर बस्ने रुस होइन, सोभियत जनता होइन। अनि त्यो फेल खायो, कसरी खायो त्यो फेल? ब्रिटेनले, अमेरिकाले सयौँ वर्षमा नगरेको विकास रुसका श्रमिक जनताले 15 वर्षमा गरेर उछानेको होइन। अनि हिटलरलाई परास्त गर्ने हाइड्रोजन बम हो, लाल सेना होइन, तपाईँको चाहिँ स्टालिनग्रादबाट लखेटेर बर्लिनसम्म पुर्याउने श्रमिक जनताहरू होइनन्। यो कुरालाई हामीले के गर्नुपर्छ भने राम्रोसँग गहिरो गरी बुझ्नुपर्छ। त्यसैले मैले भनेको कुरा के हो भन्नुहुन्छ भने समाजवादी आदर्शबाट हामी किन्चित विचलित छैनौँ र हुनु हुँदैन। आज प्रयोग हुँदैछ, चीनले एउटा प्रयोग गर्दैछ, हामी हेर्दैछौँ चीन कति समाजवादी हो र कति पुँजीवादी हो, त्यो पनि एउटा बहसको विषय निश्चित छ। तर म यति चाहिँ भन्छु, अमेरिकाको एकाधिकार पुँजीवादी वर्गभन्दा चीनको विशेषताको समाजवाद प्रगतिशील छ। त्यो साँचो कुरा हो। चीनको माओ सेतुङले खडा गरेको समाजवादको जगमा आज चीन जहाँ आइपुगेको छ, त्यो चीनले हो आजको चीन बनाएको। माओ सेतुङले नयाँ जनवादी क्रान्ति गरेर समाजवाद निर्माण गरेपछि एउटा कुरा युवाहरूलाई भन्नुभएको थियो, 50 वर्षपछि तिमीहरूले अमेरिकालाई उछिन्नुपर्छ। म एकचोटि चीन जाँदाखेरि चीनको एउटा विद्यार्थीले मसँग भन्नुभएको थियो, माओले 50 वर्ष अगाडि जो भनेर छोड्नु भएको थियो हामी त्यसैमा छौँ कमरेड। सपना त देख्नुपर्छ नि, सपनाविहीन मान्छेको मृत्यु हुन्छ। जसले अन्धकार देख्छ र सपना देख्दैन नि, त्यसको जीवन चौपट हुन्छ। त्यसैले त्यो फेरि तथ्यसङ्गत र वैज्ञानिक हुनुपर्छ, हैन। आजको चीन जहाँ छ हामी के देख्छौँ भने त्यो समाजवादी योगदान। ल ठिकै छ, आजको चीनमा त हामी बहस गरौँला, तर माओकालीन चीन जसले आजको चीनको जन्म गरायो, त्यो चीनले सयौँ वर्षका पुँजीवादी इतिहासहरूलाई धुलोपिठो पारिदिएको होइन। त्यसैले कुरा के छ भन्नुहुन्छ भने हामीले शिक्षा त पक्कै लिनुपर्छ, हैन, कमी कमजोरीलाई सिक्नुपर्छ। यसरी हामीले समाजवादलाई हेर्दैछौँ। र आज हामीले कस्तो सोचेका छौँ भन्दाखेरि, हैन, कि समाजवाद कस्तो हुनुपर्छ भन्दाखेरि जनताले खाना पाउनु पर्यो, पहिला खाना पाउनु पर्यो के जनताले खाना पेटमा त अन्न पर्नु पर्यो नि। अनि जरचरका कुरा गरेर के काम छ त्यसको भनेको? जनताको छोरोले पढ्न पाउनु, एउटा समान शिक्षा पढ्न पाउनु पर्यो नि। धनीको छोराले महिनामा 50,000 तिरेर चाहिँ हैन एउटा शिक्षा पढ्नुपर्ने, अनि गरिबको छोरोले क ख पनि हेर्न नपाउनु पर्ने। आज त छ त नेपालमा। यो कुरा त काङ्ग्रेसको नयन अयरले पनि भन्नुभयो के होइन, नयन महरले पनि भन्नुभयो के। मलाई खुसी लाग्यो, मैले रेडियो सुनिराखेको थिएँ प्रतिबन्धको बेलामा, शिक्षा र स्वास्थ्य चाहिँ राज्यले लिनुपर्छ भन्नुभयो। यो समाजवादी चेतना हो। हामीले त्यही भन्यौँ नि त, जनताले खाना पाउनु पर्यो, जनताले पढ्न पाउनु पर्यो, समान पढ्न पाउनु पर्यो अवसर। अनि कम्युनिस्टको छोराछोरीले राम्रो पढ्नै हुन्न जस्तो कि पुँजीवादीको ठेक्का हो आधुनिक वैज्ञानिक सिद्धान्त के अरे शिक्षा पढ्ने, सबलाई लखेटेर जनताको छोराछोरीले पढ्ने। भन्नुहोस् त, यो जो भ्रम गरिन्छ नि हामीले स्वास्थ्य, तपाईँ हामीले देखेनौँ गल्ली गल्लीमा के हालत भयो नेपालमा। अघि यहाँ भन्दै हुनुहुन्थ्यो कसले त पुरञ्जनजीले, तपाईँको सडकमा, हामीले सडकमा खाना खुवायौँ नि त, त्यो खै लेखेको नेपालको मिडियाले? खै हाम्रो पार्टीको बारे प्रतिबन्ध भएको बेला पनि हामीले घर बनायौँ, जनताको सेवा गऱ्यौँ हामीले। मलाई लाग्छ कुनै पनि पार्टीको भन्दा हामीले धेरै गरेका छौँ सेवा, साँच्चीको सेवा के। भूकम्पको बेलामा गरेको हाम्रो सेवा को पार्टीसँग तुलना हुन्छ? एकछिन गएर एउटा पाल बाँडेर त टेलिभिजनमा बजाएको सेवाले सेवा हुन्छ? हामीले काँध भाँचिने गरी घर बनाएका छौँ हाम्रो साथीहरूले 3 महिनासम्म। कुनै मिडियाले प्रचार गर्यो? त्यसैले मिडिया पनि दलालीकरणबाट बच्नुपर्छ, हैन? मिडियाले तपाईँको के गर्नुपर्छ? आफ्नो देशको सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, अनि नहुने कुरा उचाल्ने र हुने कुरातिर आक्रमण गर्ने कुरालाई रोक्नुपर्छ। आजको यो कुरा हो। त्यहाँ हामीले हेर्नुहोस्, यो मिलाउँदै मिलाउँदै हामी आउँदैछौँ, हैन? त्यसका समाजवाद, आजको समाजवाद के हो? आजको समाजवाद खान पाउनु पर्यो किसानले, बिक्री हुनुबाट बन्द हुनु पर्यो नेपाली युवा, यहीँ रोजगार खोल्नु पर्यो, पहाड खोल्नु पर्यो, फुल रोप्नु पर्यो, दाना फलाउनु हामीले खोल्यौँ, हामीले बनाएका पनि छौँ। हामीलाई आत्मविश्वास छ, यो गफ होइन। हाम्रो हातमा देश आयो भने हामी 2-4 वर्षमा देशलाई उलट पुलट पार्छौँ, हामीसित आत्मविश्वास छ, त्यो साँच्चै छ हामीसँग। हाम्रा युवाहरूले आज पनि एक पैसा नलिएर ढुङ्गासँग लडिरहेका छन् नि। हामी प्रतिबन्धमा बन्दुकसँग लड्यौँ नि, हामी बारुदसँग लड्यौँ नि, हामी झुक्यौँ। हामीले भनेका छौँ खरानी भइन्छ तर झुकिँदैन। भन्नुहोस् त, यो कुनै बनावटी कुरा होइन, आज पनि सत्य कुरा त्यही हो। समाजवाद, हामीलाई कस्तो समाजवाद चाहियो भने अहिले मङ्गल ग्रहको यात्रा गर्ने समाजवाद होइन, हामीलाई आज भोको पेट भर्ने समाजवाद हामीलाई चाहियो। हाम्रा छोराछोरी, जनताका छोराछोरीले पढ्ने समाजवाद चाहियो।
स्वास्थ्य लिने समाजवाद चाहियो हामीलाई। हाम्रा नयाँ युवा युवतीहरू अरूको खेलाउन बन्नु नपर्ने, बिक्री नहुनुपर्ने समाजवाद चाहियो नि त। हाम्रो देशलाई अरूले चलाउन नपाउने समाजवाद चाहियो। विदेशी आएर हाम्रो सरकार नबनाइदिने समाजवाद चाहियो। विदेशीहरू आएर यहाँ पार्टी बनाइदिने समाजवाद चाहिएन हामीलाई, नबनाउने समाजवाद चाहियो, आफै निर्णय गर्ने समाजवाद चाहियो हामीलाई। महिलाहरूलाई आज जसरी दमन गरिँदैछ, विद्रोह गर्ने महिलाको अधिकारलाई पुरै सुनिश्चित गर्न सक्ने समाजवाद चाहियो। दलितहरूलाई आजको युगमा पनि छुवाछुत गर्ने, पुरै समाप्त पारिदिने खालको समाजवाद हामीलाई चाहियो नि त। त्यसकारण के छ भन्नुहुन्छ भने यो त मसिनो, हामीले यही मसिनो समाजवाद हेर्दैछौँ। म अरू तपाईँहरूसँग पछि गर्नेछु। यहाँ केही कुराहरू छ, त्यो कार्यनीति जन्म सङ्ग्रहको पनि के होला र भन्नुहुन्छ कोही साथीहरूले, के देला र, के दिने कुरा हो, लिने कुरा हो भन्नुहोस् त। तपाईँ हामीले गल्ली गल्लीमा भन्नुपर्छ, घर घरमा भन्नुपर्छ, तिमीहरूले हामीलाई कम्युनिस्टलाई बन्दुके भन्ने, अधिनायकवादी भन्ने लाउ न त, ल चुनावमा हामी तयार, देऊ न त। यो पुँजीवाद ठिक कि, यो लुटेरा पुँजीवाद ठिक कि जनताको समाजवाद ठिक, समाज के चुनाव गरौँ न त। यिनै लुटेराहरूलाई सधैँ चुन्नुपर्छ हामीले। वाक्क भएर बाबुरामजीले पनि अस्ति भन्दै हुनुहुन्थ्यो, हामी नबिग्रे त होइनौँ, बिग्रेकामा कम बिग्रिया भन्नुहोस् है भन्दै हुनुहुन्थ्यो अस्ति संसदमा। भन्नुहोस् त, साँचो कुरा हो त यो, होइन? बाबुरामजीले ठिक भन्नुभएको छ त्यहाँ, होइन? त्यसैले के देखिन्छ त मित्रहरू भन्नुहुन्छ भने, कमरेडहरू भने के हामी त्यस्तो एउटा समाजवाद हामी ल्याउन त, जन्मसङ्ग्रह दिनुहोस् न त, ल्याउन, खोसेर ल्याउने हो, त्यो लड्ने हो युवाहरू, होइन? चोकचोकमा 36 सालमा जन्मसङ्ग्रह हुन्छ, आज गर्न हुँदैन। पञ्चायत ठिक कि बहुदल ठिक भनेर चुनाव गर्नुहुन्छ, आज पुँजीवाद ठिक कि के अरे समाजवाद ठिक भनेर चुनाव गर्न मिल्दैन? मिल्छ नि, मिल्दैन भन्नेहरू लुटेराहरू, त्यो भन्नु पऱ्यो नि त। हरेक सत्ताले सुन्नु होला, हरेक सत्ताले एउटा लुटेरा वर्ग जन्माउँछ र त्यो लुटेरा वर्गले यसैलाई अन्तिम डेमोक्रेसी भन्छ। खा पा छ, ला छ, सारा मोज गरेको छ, मस्ती गरेको छ, उडाएको छ देशलाई, त्यसले यसैलाई अन्तिम भन्छ। अन्तिम हो यो। यसका त कैयौँ स्टेप योभन्दा अगाडि थुप्रै खालका समाजवादको अनुसन्धान भइसकेको छ। त्यसैले गरौँ, यो हो कार्यनीति। कैयौँ साथीहरूको मनोबलै छैन, सायद साथीहरूले कोठाबाट त्यो देख्दा पनि देख्नुहुन्न। हामीलाई थाहा छ नेपाली जनताले वैज्ञानिक समाजवादी, हामी त उच्च मनोबलका साथ आएका छौँ नि। कसले हाल्छ यो लुटेरा पुँजीवादलाई भोट? कसले हाल्छ यो संसदीय व्यवस्थालाई भोट? कसले हाल्छ यो देश बेचुवाहरूलाई भोट भन्नुहोस् त?